नमस्कार, म आनन्द नेपाल। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पाठ्यक्रम विकास केन्द्रले प्रकाशित गरेको कक्षा 8 को नेपाली पाठ्यपुस्तक विक्रम सम्वत 2080 मा प्रकाशित भएको हो, जसमा दोस्रो पाठ रहेको छ साकार सपना कथा। यो कथा पृथ्वीनारायण शाहको पालाको, जुन बेला काठमाडौँका राजा जयप्रकाश मल्लले ब्रिटिश इन्डियाका फौजलाई सहयोग गर्न फौज मगाएका थिए। सो फौजलाई पृथ्वीनारायण शाहको फौजले हराएर भगाएको निकै नै चाखलाग्दो कथा छ साकार सपना। गोर्खाका राजा पृथ्वीनारायण शाह आफ्नो राज्यको सिमाना बढाउन चाहन्थे। उनले किर्तिपुरमाथि तेस्रो प्रयासमा विजय प्राप्त गरे। किर्तिपुर विजय गरेपछि लुटीकोट र मुडिखु कोटका गाउँ जितेर उनले कान्तिपुरका राजा जयप्रकाश मल्लको दिमागमा खतराको घन्टी बजाइदिए। जयप्रकाश मल्लले एक दिन भक्तपुरका राजा रणजित मल्ल र ललितपुरका मन्त्रीलाई गुहेश्वरी मन्दिरमा बोलाए। उनले मन्दिरको पूर्वपट्टिको पाटीमा बसेर यसरी बोलाउनुको कारण खोल्दै भने, गोर्खाली राजाले कान्तिपुरमा आक्रमण गर्ने योजना बनाइरहेका छन्। तपाईहरूले मलाई सहयोग गर्नु पर्यो, तपाईहरूलाई पर्दा म सहयोग गर्नेछु। लामो छलफलपछि सबैले धर्म भाके। त्यस बेला नेपाल खाल्डामा केपुचिन पादारी बस्थे। गोर्खालीको योजना थाहा पाएपछि जयप्रकाश मल्लले उनीसँग गोर्खाली विरुद्ध युद्ध गर्ने र अघि बढ्न नदिने बारे सल्लाह गरे। पादारीले अंग्रेज वाणिज्य दूत गोल्डिङलाई कलकत्ता पठाउने र गोर्खाली विरुद्ध अंग्रेजसँग सहयोग माग्ने सल्लाह दिए। उनकै सल्लाह अनुसार जयप्रकाश मल्लले सैनिक सहयोग माग्दै कलकत्तामा अंग्रेज गभर्नरलाई पत्र लेख्ने निर्णय गरे। गोल्डिङ भारतको बेतियामा बस्थे। जयप्रकाश मल्लले फकीर रामदास र उम्दालाई पत्र दिएर बेतिया पठाए। बेतिया पुगेर उम्दाले जयप्रकाशको पत्र दिँदै गोल्डिङलाई भने, महाराजले यो पत्र पठाउनु भएको छ। गोल्डिङले पत्र समाएर उनीहरूलाई अलिक पर भुइँमा बस्न लगाए। उनले पत्र खोले र चस्मालाई नाके डाँडीमा राखेर हेरे, तर पत्र राम्ररी बुझेनन्। आशय बुझ्ने सुरले उनले आफ्ना सेक्रेटरीलाई सोधे, यसमा के के छ सबै मलाई बुझाऊ। सेक्रेटरीले पत्र पढेर सबै कुरा बुझाइदिए। गोल्डिङले बीच बीचमा टाउको हल्लाउँदै पत्रको आशय बुझेको भाव दर्शाए। केही क्षणपछि गोल्डिङ जुरुक्क उठे र झ्यालको पर्दा अलिकति सारे। एक पल्ला झ्याल खोले र फर्केर थचक्क कुर्सीमा बसे। टेबलमा राखेको एक गिलास पानी स्वात्तै पारे। उनी कुइनामा टाउको अड्याएर सोच्न थाले, होइन, यी गोर्खाली त हाम्रै नजिक पो आइपुगेछन्। त्यो पृथ्वीनारायणलाई अंग्रेजको शक्ति चखाउने बेला यही हो। यतिखेर मल्लहरूलाई सहयोग गर्न पाए उनीहरू हामीप्रति कृतज्ञ हुन्छन्। हामीले चीन पुगेर व्यापार गर्न पनि सजिलो हुन्छ। गोल्डिङले दाहिने हातले टेबल ढक्क ठोके, गिलासको पानी समेत छचल्किएर पोखियो। अलिक पर बसेका उम्दा र रामदासको पनि सातो पुत्लो गयो। पानी निल्दै गोल्डिङले भने, नडराओ, म तिमीहरूकै पत्रका बारेमा सोच्दैछु। उनी फेरि सोच्न थाले, यस बेला मल्लहरूलाई सहयोग गर्दा युद्धको खर्च उनीहरूले नै बेहोर्छन्। कम्पनीको केही खर्च हुँदैन, हामीलाई नै फाइदा हुन्छ। बरु गोर्खाली बलिया हुनु पूर्व नै हामीले मल्ललाई सहयोग गर्नुपर्छ। उनी जुरुक्क उठे र यताउति घुमे। उनले ओमदातिर हेर्दै भने, गोर्खालीसँग कति सैनिक होलान् त? अनि कति टाढा छ नेपाल? उनीहरूले भने, अनर, गोर्खाका सैनिक धेरै छैनन्। नेपाल खाल्डामा त 2000 जति होलान्। पटनाबाट नेपाल जाँदा 96 कोस जति छ र 11 ठाउँमा बास बस्नुपर्छ। खानेकुराको चाहिँ अभाव हुँदैन। अहिले बर्खामा त गोर्खाका धेरै सैनिक उतै खेतीपाती गर्दैछन्। उनीहरूबाट गोर्खाका सैनिक हात हतियार र आर्थिक स्थिति समेत बुझेपछि गोल्डिङले भने, ल जाओ तिमीहरू, तिमीहरूका राजालाई सहयोग आउँछ भनिदिनु। हस अनर भन्दै उनीहरू निस्के। गोल्डिङले गोर्खालीको उपत्यकामा आक्रमण गर्न लागेको र मल्लहरूलाई सहयोग नगरे कम्पनीलाई हानि हुने बेहोराको सिफारिस पत्र तयार पारे। उनले तिब्बत हुँदै चीनसम्म व्यापार बढाउने र यस क्षेत्रमा प्रभुत्व जमाउने राम्रो मौका आएको पनि वर्णन लेखे। बिस्तारै नेपाल खाल्डो नै आफ्नो पार्ने आशयको सिफारिस पत्र र जयप्रकाशको पत्र सहित उनी पटना पुगे र सबै बेलविस्तार लगाए। पत्र पाएको 10 दिनपछि कलकत्ताको रिलेक्ट कमिटीले भौगोलिक स्थिति र शत्रुको शक्ति विचार गरेर जयप्रकाशलाई सहयोग गर्नु भनी पटनाका हाकिम रमबोर्डलाई आदेश दियो। पृथ्वीनारायणले जासुस मार्फत यी सबै कुरा बुझिरहेका थिए। अंग्रेज नेपाल खाल्डामा आउँदा सिन्धुलीगढीको बाटो भएर आउनु पर्थ्यो। उनले त्यहाँ बंशु गुरुङ र वीरभद्र उपाध्यायलाई पहिले नै तैनात राखेका थिए।
अंग्रेजले जयप्रकाश मल्ललाई सहयोग गर्ने भएमा त्यहाँ वंशराज पाण्डे र श्रीहर्ष पन्तको नेतृत्वमा सेना पठाउने उनले भित्रभित्रै तयारी गरेका थिए। एक दिन बिहान चिया खाएर पृथ्वीनारायण किर्तिपुरमा आफ्ना विश्वास पात्रसँग आफूले राम्रो सपना देखेको र आफ्नो सपना पुग्ने बारेमा गफ गर्दै थिए। त्यही बेला द्वारे आयो र भन्यो, महाराज, गौराङ्गको पत्र आएको छ। उसले राजालाई पत्र दियो र फर्क्यो। पृथ्वीनारायणले पत्र खोले र हेरे। त्यसमा लेखिएको थियो, हाम्रा मित्र मल्ल राजालाई तिमीले लाएको नाकाबन्दी हटाऊ, हटाएनौ भने हामी तिमीलाई शत्रु घोषणा गर्छौं। रम्बोर्डले लेखेको यो पत्र पढ्नासाथ च्याचुत पारेर उनले अगेनामा हालिदिए र दारा किट्दै भने, गौराङ्ग, मेरा फौजले तेरो फौजलाई सिन्धुलीमै सफा पार्नेछ, आगासँग खेल्न लागिस्। यसबेला उनका दुवै हातका मुठी कसिएका थिए। उता अंग्रेजले कप्तान किनलकको नेतृत्वमा 2400 जति हिन्दुस्तानी सिपाही र केही अंग्रेज अफिसर सहित मध्य वर्षामै जयप्रकाशलाई सहयोग गर्न फौज पठायो। नेपाल खाल्डो पुग्ने बाटो देखाउने जिम्मा रामदास बैरागीले लिए। यो थाहा पाउन साथ पृथ्वीनारायण शाहले आफ्ना सैनिकलाई सिन्धुलीको पौवा गढी पठाए। गोर्खाली सेनाले जनकपुर र सिन्धुली गढीबाट सारा रसद पानी रित्याएर पौवा गढी पुर्याए। सिन्धुली गढीको नजिकै पर्ने मकवानपुरका राजाले पनि आफ्नो राज्यलाई शत्रुबाट सुरक्षित राखेका थिए। उनका राज्यमा शत्रुबाट बच्न सिमानामा सिस्नाको घारी लगाउने चलन थियो। शत्रुले आक्रमण गरेमा अरिङ्गाल र बाछ्यौं गोला बिच्काएर शत्रुतिर धपाइदिने पनि अनौठो चलन थियो। पञ्चु गुरुङ सिकारी पनि भएकोले उनले यी सबै अवस्थाको राम्रो अध्ययन गरेका थिए। गोर्खाली फौज गौराङ्ग सेना कहिले आफ्नो अघि पर्ला र युद्धको धोको फेरौँला भनेर पौवा गढीमा पर्खेर बसेको थियो। उता अंग्रेजहरू भरिया बन्दुक र हतियार बोकी अगाडि हिँड्दै थिए। बीचमा सेना थिए। त्यसको पछि कप्तान किनलक र सहायक कप्तान हेयर्से पौवा गढीको उकालो चढ्दै थिए। रामदासले बाटो देखाइरहेको थियो। वर्षामा सिमसिम पानी परेको र कुहिरो लागेकोले बाटो हिँड्न सहज थिएन। अंग्रेज सेना खानेकुरा, वर्षा र जंगली किरा फट्याङ्ग्राको टोकाइसँग संघर्ष गर्दै गढी नजिकै आइपुग्यो। यति बेलासम्म बाटामा गोर्खाली नदेख्दा अंग्रेज निष्फिक्री अघि बढिरहेका थिए। थाकेकाले चौतारीमा बसेर अंग्रेज अफिसरले चिसो पानीको घुट्की लिए। साँझ पर्नै लागेको थियो। वंशु गुरुङ र वंशराज पाण्डेले ढुङ्ग्रेबासतिरबाट र वीरभद्रले पौवागढीतिरबाट अंग्रेजमाथि आक्रमण गरे। रक्सीले अलिअलि मातेका हियर्से तत्काल घाइते भए र ज्यान जोगाउन जंगलतिर भागे। हतियार बोकेका भरिया अगाडि भएकाले सैनिकले सबै हतियार झिकेर चलाउन पाएनन्। हिन्दुस्तानी सेनाको भागाभाग भयो। उनीहरू हतियार छाडेर ज्यान जोगाउनतिर लागे। हिन्दुस्तानी सेना र अंग्रेज अफिसर भागेको देखेर वंशु गुरुङले आफ्ना सहयोगीलाई भने, अर्ना छाड, गोला फोर। वंशु गुरुङले जंगलबाट दुईवटा अर्ना पक्रेका रहेछन्। तिनलाई जाँड खुवाई मताएर राखिएको रहेछ। गोर्खाली सेनाले तिनका सिङमा राँको बालेर जंगलमा छाडिदिए। अर्ना आत्तिएर जताततै कुद्न थाले। त्यही बेलामा गोर्खाली सेनाले अरिङ्गाल र बाछ्यौंका गोला बिच्काइदिए। अर्नाले खेद्ने, अरिङ्गालले चिल्ने र सिस्नाले पोल्ने हुँदा अंग्रेज ऐया र आत्था गर्दै भागाभाग भए। गोर्खाली सेनाले रातभर अंग्रेजलाई खेदिरहे। बिहान उज्यालो भएपछि उनीहरूले जंगलमा हतियार खोजे। जंगलमा भेटिएका 300 जति राइफल गोर्खालीले आफ्नो बनाए। आक्रमणमा 1700 जति गौराङ्ग सेना हताहत भए। किनलक ज्यान जोगाएर लगभग 800 सैनिकसहित जनकपुर पुगे। त्यहाँ पुगेर उनले रम्बोल्डलाई पत्र लेखे, पहाडमा मानिसले मात्र होइन, जनावर, किरा र बिरुवाले पनि लडाईँ गर्दा रहेछन्। हामीले मल्ललाई सहयोग गर्न सकेनौं, थप सेना पठाइदिनु। उनले स्थिति बुझेकाले थप सेना पठाएनन्। यता बन्चु गुरुङ लगायत गोर्खाली सेना हतियारसहित पृथ्वीनारायण शाह कहाँ पुगे। उनले हातले केही हतियार सुमसुमाए र बन्चुलाई धाप मारेर प्रशंसा गर्दै भने, मेरो सपना तिमीहरूले पूरा गर्यो, यसको श्रेय तिमीहरूकै हो। उनले सबैलाई विजयको प्रतीक रातो टीका लगाइदिए। सेना गोर्खाको विजय भन्दै ब्यारेकतिर लागे। यो थियो कथा साकार सपना, गणेश प्रसाद भट्टराईको कलमबाट। यो कथा कक्षा 8 को नेपाली पाठ्यपुस्तकबाट लिएको हो। आज म प्रस्तुत गर्दैछु कथा अमरपुत्र, भीमनिधि तिवारीको कथा। यो कथा कक्षा 8 का विद्यार्थीहरूको अनुरोधमा प्रस्तुत गरिएको हो। सुरु गरौं अमरपुत्र। के गर्न लाग्नु भएको भाजुलाल दाजु? यसै बसिराख्या। आज कति दिन भयो? 19, होइन 20 दिन भयो।
कर्मको लेखा, के गर्नु, देउतालाई उही चाहियो। हुन पनि भाजुलालको सर्वनाश नै भएको थियो। अपरझटको व्यथाले एउटा मात्र छोरो जुजुलाल खस्यो। बुढी जहान र भर्खरकी बुहारीलाई लिएर उनको हृदयमा पीर, चिन्ता र तापको बोझ बोकेर बाँच्नु परेको थियो। शरीरका अङ्ग प्रत्यङ्ग सबै सुकिसकेका थिए। पहेँलो चेहरा, फुस्रो आँखा, हातभरि मोटा मोटा नागबेली नसाले नाग झैँ उनलाई बेरेर राखी छाडेका थिए। लामो प्रश्वासपछि उनले भने, मलाई छोरो गएको भन्दा पनि मेरो शिल्पकारी लोप हुने भयो भन्ने चिन्ता छ। म मरेपछि कसले शिल्पकारी सम्हाल्ला? छोरो सिपालु भइसकेको थियो। भाजुलालका विरहका कहानी सुनेर सानुमानमा वेदना भरिएर आयो। चैतको महिना, उराटिलो घाम लागिरहेको थियो। नजिकैबाट टमौटेहरूले भाँडा बजाइरहेको आवाज लगातार टङ टङ आइरहेको थियो। यस बखत भाजुलालको भित्री दिलले पनि एक आवाज दियो, नबाँच, अब कसका निम्ति बाँच्छस्? हरेक दिन बिहान बेलुकी एकान्तमा बसेर बुढीले बहाएका आँसु, बुहारीको हुक्क हुक्कको वेदनाले उनलाई बाधामाथि अतिशय बाधा थपिदियो। कलाकारमाथि पर्ने कालको कुदृष्टि बालिष्टमा लेटी लेटी खाने समाजका कीटाणुमाथि किन नपरेको होला? झ्यालबाट एक बोलाहट आएको थियो, भाजुलाल दाजु। हजुर, किन? भाजुलालले बोले। तपाईलाई खोज्न कोही तल आएको छ। चिन्ताले खाइसकेको कमजोर जिउ बिस्तारै उठाएर बार्दलीमा उभिएर उनले सोधे, को हो? ए, सरासर माथि आउनुहोस्। ती आगन्तुक भक्त थिए, किनभने उनको वेशभूषा र तिलक आदिबाट जसले पनि उनी वैष्णव भएको कुरा बताउन सक्थ्यो। ती भक्तले भाजुलाललाई घुँगुरिएको रौँ, मयूर मुकुट, बाहुमा बाजु, लामो वनमाला, हातमा मुरली लिएर मोहनी अवतारमा उभिएका कृष्णको चित्र देखाएर भने, मलाई यस्तै मूर्ति बनाइदिनु पर्यो, सफा सेतो दुध जस्तो सङ्गमरमरको। भाजुलालले हुन्छ भन्न पनि सकेनन्, हुन्न भन्न पनि सकेनन्। हुन्छ भनौँ, नैराश्यपूर्ण अन्धकारमा रुमलिएको जीवनले अब के काम गर्न सक्ला जस्तो उनलाई लाग्यो। हुन्न भनौँ, आफ्नो सिपको प्रख्यातिले आफ्नो नाम सोधी सोधी घरको द्वारसम्म आएर आग्रह गरेका एक भक्तलाई विमुख पठाउन उनको भावुक दिल र पेसाले दिँदैन थियो, मान्दैन थियो। उनले अक्क न बक्क परेर शून्य मस्तिष्कले ती भक्तको चेहरामा हेरी मात्र रहे। बनाउन सक्नुहुन्न कि? भक्तले सोधे। यस्तो वाक्य सुनेपछि भाजुलालले अनुहार लाल पारेर अभिमानयुक्त बाणी बोले, नसक्ने होइन, कस्तो कस्तो सिपको काम गरिराखेका मान्छे म। डेढ डेढ हात, दुई दुई हात अग्लो पशुपतिनाथ, मच्छिन्द्रनाथ, श्रीकृष्णका कति कति मूर्ति बनाइसके यिनै हातले, जस्ताको त्यस्तै फोटो खिचेको जस्तो। सिंगा सिंगा सङ्गमरमरका जालीदार बुट्टा, रामायणको कथा, बुद्ध चरित्रको कथा, कस्तो कस्तो काम गरियो। अरू सानातिना पान बुट्टा, किस्ती, फुलदान, त्यस्ता त कति कति। भाजुलालको गर्जन सुनेर ती भक्तले केही उत्तर नदिई गम्भीर भएर एकहोरो सुनि मात्र रहे। अन्त्यमा शान्त र नरम शब्दमा बोले, नसक्ने भनेको होइन मैले, तपाईँको सबैतिर ख्याति छ, थाहा छ मलाई। तपाईँको यही सानो कोठामा तयार भएर निस्केको कलात्मक कृतिले नेपालको नाम उज्जवल पारिदिएको छ, गौरव बढाइदिएको छ, थाहा रहेछ नि। सरल र निष्पाप दिलबाट मुस्कुराहट सहित आवाज निस्कियो। अघि बढाउन सक्नुहुन्न कि भनी। किन होच्याएको त? कति दिनमा तयार पार्नुपर्ने? जति सक्दो चाँडो। सङ्गमरमरलाई साकार सुन्दर मूर्ति बनाउन कति दिन लाग्छ मलाई थाहा छैन, म के भनौँ? भक्तले घाँटीमा लट्केको तुलसीको मालाको एक दाना अनायासै चलाउँदै भने, हुन्छ म बनाइदिन्छु, बैना छाड्नुहोस्, मूर्ति तयार भएपछि तपाईँलाई खुसी तुल्याएर दिएको लिने। तपाईँ ईश्वरको भक्तसित के को मोलतोल? यति भनिसक्न साथ भक्त 10 रुपियाँ गन्दै थिए। बिचैमा करुण स्वरले भाजुलालले भने, के गर्नु, मेरो छोरा खस्यो, म बौला जस्तो भएको छु, होस ठेगान छैन, ज्या नाश भएछ। सहानुभूति दिएर ती भक्तले उठेर सोधे, म कहिले लिन आउँ त? 15 दिनपछि। सेतो सङ्गमरमरमा प्रातःदेखि सन्ध्यासम्म भाजुलालका हात चलिरहन्थे, कुटकुट कुटकुट। उनका वरिपरि अनेक आकार प्रकारका करिब 125 जति ज्याबल उनीलाई हेरेर सुतिरहेका हुन्थे। कहिले उनलाई उचाल्लान् र म पनि भगवानको मूर्ति बनाउने काममा सरिक हुन पाउला भनेर। जुन बेला जुन ज्याबल आवश्यक पर्यो उनी त्यही प्रयोग गर्थे। आश्चर्यको कुरा, उनलाई ती अमुक ज्याबलको नाम के हो भन्ने समेत थाहा थिएन। सङ्गमरमरको धुलो जस्तै सेतै फुलेका कपालधारी, नाकको टुप्पामा अडेको मामुली तारको फ्रेमवाला चस्मा, टालेको भोटो र सुरुवाल। विश्वविख्यात शिल्पकार भाजुलाल यिनै हुन् भन्ने कुरा कतिलाई थाहा होला? उनका कलाकृति युरोप अमेरिकाका सङ्ग्रहालयसम्म पुगेका थिए।
कला पारखी यो सुनेर आश्चर्यले औँला टोक्थे। आज पनि, भोलि पनि, पर्सि पनि त्यही श्रीकृष्णको मूर्तिको खस्रो खाकामाथि ज्याबलले कुटकुट कुटकुट। केही दिनपछि मूर्ति तयार भयो। अन्त्यमा उनले जब आँखा बनाए मूर्ति हाँस्यो। मूर्तिसँगै उनको रोएको दिल पनि हाँस्यो। उनले त्यसलाई भावुक आँखाले धेरै बेरसम्म हेरिरहे। जति हेरे पनि उनका आँखा अघाएनन्, दिल अघाएन। उनले त्यस नवनिर्मित श्रीकृष्णको मूर्तिमा त्यस्तो के देखे? प्रातःकालको समय, केही परेवा छानामा झुल्के घाम तापिरहेका थिए। छिनछिनमा चोकको बीचमा उभिएको भोगटेको फूलको बास्ना हरर आइरहेको थियो। भाजुलालको घर तडक भडक रहित उनको जीवन जस्तै सादा थियो। पुरानो कलात्मक एउटा खटियामाथि उही मूर्तिलाई राखेर उनी टुलु टुलु हेरिरहेका थिए, एक मन, एक बुद्धि, एक चित्तले। यतिकैमा तल्लो भर्याङबाट आवाज आयो, शिल्पकार कहाँ हुनुहुन्छ? भाजुलालले भक्तको स्वर चिने। मुखले चाहिँ माथि पाल्नुहोस् भने, हातले चाहिँ हत्तपत्त त्यस मूर्तिलाई सिरानमुनि लुकाए। भक्तले माथि आइपुग्न साथ शिल्पकारको अनुहार हेर्दै उत्सुकताले भरिएको बाणीमा सोधे, मूर्ति बनाइसकियो? भाजुलालको हृदयमा द्वन्द्व चल्यो। सकियो भनौँ खैल्यौ भन्छन्, दिउँ कसरी दिउँ? सकिएको छैन भनौँ, झुटो कसरी बोलौँ? सोच विचार गरेर उनले भने, 15 दिनपछि आउनुहोस् भनेको 10 दिन पनि पुगेको छैन। तयार नभए पनि कति सकियो हेरौँ न। उत्सुकतापूर्ण बाणीमा भक्तले सोधे, अहिलेसम्म थालेको पनि छैन? आँखाका दुवै पुतली फैलाएर उनले सोधे, 15 दिनपछि आउनुहोस्। भाजुलालले फेरि उही जवाफ दिए, आजको 6 दिनपछि त 15 दिन पनि पुग्छ, त्यो बेला म खाली हात फर्कन नपरोस्। भक्तले उठेर जाँदै गर्दा भने। तल्लो भर्याङबाट भक्त ओर्लेको आवाज आएपछि भाजुलालले सिरान मुनिबाट मूर्ति झिकेर खटियामाथि राखे अनि शान्तपूर्वक टुलु टुलु हेरे। हेर्दा हेर्दै परेला समेत फुलेका उनका आँखाका डिलमा आँसुका दाना टलपल छचल्कन थाले। 15औं दिनको तेस्रो प्रहरमा ती भक्त आशापूर्ण हृदयले शिल्पकारको कोठामा आइपुगे। उनले श्रीकृष्णको मूर्तिलाई सानो खटियामाथि अड्याएर राखेको देखे। देख्नासाथ लोभिएर आफ्नै हातमा लिई गहिरोसित हेर्न थाले। हेर्दा हेर्दै भित्री आत्माबाट एक उद्गार निस्कियो, आहा, क्या मनोहर मूर्ति! कति लिनुहुन्छ यो मूर्तिको? अब कति दिनु पर्यो मैले? भाजुलाल बोलेनन्, केही बोलेनन्। मानौ उनको गलामा सारा व्यथा थुप्रिएका थिए। भन्नुहोस् न, कति दिनु पर्यो मैले? भक्तले मूर्तिलाई ढोगेर त्यही खटियामाथि राख्दै भावुक नयनले हेरिरहे र फेरि सोधे, भाजुलाल तै पनि बोलेनन्। उनको वाक शक्ति नै लोप भएको थियो। ती दुवैजना त्यही मूर्तिलाई निर्निमेष दृष्टिले हेरिरहेका थिए। ककसले के के देखे उनै जानुन्। भक्तको हृदय फेरि बोल्यो, क्या सुन्दर मूर्ति, भन्नुहोस् न कति लिने हो? अनि भाजुलालले जीर्ण स्वरमा भने, यो मूर्ति तपाईँलाई दिने होइन। मेरो अर्डरमा बनेको होइन र? हो। अनि नदिने किन? उत्तर नास्ति। मोल भन्नुहोस् न, जति पर्ने हो म त्यति नै दिन्छु। मलाई धन चाहिएको छैन, मलाई भगवानको मोहिनी मूर्ति चाहिएको छ। ती भक्तले उदार दिलको परिचय दिँदै भने, जति दिए पनि नदिने। भाजुलालले बोले, मलाई पनि यही मूर्ति चाहिएको छ। अब 10 दिनपछि आउनुहोस्, तपाईँलाई अर्को मूर्ति बनाइदिन्छु। आफ्नो अर्डरमा तयार भएको आफूलाई असाध्यै मन परेको मूर्ति नदिएर फेरि 10 दिनपछि आउनु, अर्को बनाइदिउला भनेको सुन्दा ती भक्तलाई केही क्षोभ भयो। के छाँटको बौलटी बुढा कहाँ आइपुगेछु भन्ने ठानेर उनले एक आवेशमा भने, ओम बहालमा तपाईँ मात्र शिल्पकार हुनुहुन्न, अरू पनि काम नपाएर त्यसै बसिरहेका छन्। फिर्ता गर्नुहोस् मेरो बैना, अन्तै बनाउन लाउँछु। नरिसाउनुहोस् न त्यसरी, मै बनाइदिउँला। करुण स्वरमा भाजुलाल बोले, भो पर्दैन, दिनुहोस् पैसा। त्यसपछि भाजुलाल जुरुक्क उठे, आफूसित रहेको 5.5 रुपियाँ कन्तुरबाट झिके, नपुग रुपियाँ स्वास्नी र बुहारीसित मागे अनि 10 रुपियाँ भक्तको अगाडि सुरुक्क राखिदिए। रिसको रन्कामा रुपियाँ सोहरेर भक्त पनि केही नबोली जुरुक्क उठेर गए। बुढाको यस्तो चाला देखेर बुढीले भनिन्, बनिसकेको मूर्ति नदिएर झन् बैना समेत फिर्ता गर्नुभयो। दिएको भए अरू रुपियाँ पनि आउँथ्यो। के खर्च गर्ने अब? घरमा चामलको गेडो छैन। सासूका कुरामा बुहारीले पनि थपथाप गरिन्। घरको सुख दुःख सबैको साझा हो। दुईतिरबाट दुईजनाको निरन्तर करकरले भाजुलाललाई दुई कानका जाली नै फुट्लान् जस्तो भए। क्षीण स्वरमा त्यो मूर्ति नदिनाको कारण बताए, म कसरी दिन सक्छु यो मूर्ति? प्राणभन्दा प्यारो यो मूर्ति। श्रीकृष्णको मुकुट लाएर हातमा मुरली लिएको मेरो छोरो। मैले शङ्खमूलको चितामा खरानी पारिसकेको छोरो फेरि यहाँ आएको छ। हेर, गढेर हेर, मुसु मुसु हाँसेर कुरा गर्ला जस्तो गरेर उभिएको छ।
लोग्नेको कुरा सुनेर बुढीले त्यस मूर्तिलाई हातमा लिएर गहिरोसित हेरिन्। हेर्दा हेर्दै उनलाई भक्कानो छुट्यो अनि मूर्तिलाई छातीमा राखेर रुन थालिन्। मेरो प्यारो छोरा, मेरो जुजु। बुहारीले पनि आफ्नो दिल थाम्न सकिनन् र सासूको हातबाट त्यो मूर्ति खोसेर हेरिन्। नभन्दै सम्पूर्ण भाव र छलको आफ्नै स्वर्गवासी लोग्नेको। उनी पनि त्यस मूर्तिलाई आफ्नो छातीमा टाँसेर घुक्क घुङ्क गर्दै वेदनापूर्ण पुकारमा विलाप गर्न थालिन्। सासूबुहारी दुवैका आँसुका बलिन्द्र धाराबाट एउटा संयुक्त वाक्य निस्क्यो, बेच्नु हुँदैन, यो मूर्ति बेच्नु हुँदैन। जुजुलालको मानव देह चिताको खरानी भएर नाश भए पनि सङ्गमर्मरको आकर्षक मूर्तिका रूपमा कृष्ण अवतार छोरो त कालान्तरसम्म संसारमा रहिरहला। अब यही मूर्ति भाजुलालको अमर पुत्र हुनेछ। यो थियो कथा अमर पुत्र भीमनिधि तिवारीको। आज म प्रस्तुत गर्दैछु एक जोर जुत्ता कथा महेश विक्रम शाहको। यो कथा कक्षा 8 का विद्यार्थीको अनुरोधमा प्रस्तुत गरिएको हो। सुरु गरौं एक जोर जुत्ता। गुलाफी भान्सा कोठामा भाँडा माझिरहेकी छन्। भाँडाको ठाङठुङ आवाज र पानी पोकेको ध्वनि मेरो कानमा परिरहेको छ। गुलाफी मेरा घरबेटी हर्कबहादुरकी जेठी छोरी हुन्। हर्कबहादुरका सँगै जोडिएका दुईटा कच्ची घर छन्। पुरानो घरमा तिनीहरू आफै बस्छन् भने नयाँ घरमा म भाडामा बसेको छु। हर्कबहादुरको परिवारमा उसकी पत्नी, छोरी गुलाफी, गंगा, उमा र छोरो गोविन्द समेत 6 जना छन्। हर्कबहादुरले मेरो घरधन्दाको लागि गुलाफीलाई खटाएका छन्। गुलाफी र उनका भाइ बहिनी विद्यालय जान्छन्। गुलाफी आफ्नो कामप्रति इमान्दार, व्यवहारमा शिष्ट र सभ्य छिन्। हजुर भोलि बजार जाँदै हुनुहुन्छ रे हो? गुलाफीको स्वर भान्साबाट लहरिँदै मेरो कानमा ठोक्किन आइपुग्यो। म आफ्नो कोठाबाट भान्सातर्फ चियाउँदै भन्छु, हो गुलाफी, म भोलि सदरमुकाम जाँदैछु। खित्रिङ मित्रिङ किनमेल गर्नु छ। कति रमाइलो, आफू त कहिले हो कहिले बजार जाने। गुलाफीको स्वर मलिन हुन्छ। तिमी पनि बजार जान्छौ त? अँ, अनि घरको काम कसले गर्ने नि, सेती बाख्रीले? गुलाफी खित्का छोड्छिन्। दशैं मुखमै छ, घर आँगन सफा गर्नु छ, कमेराले घर पोत्नु छ। यसपालि हजुर पनि हामीसँगै दशैं मनाउने है। गुलाफीको स्वरमा दशैंका सप्तरङ्गी सपनाको सङ्गीत घन्किन्छ। अँ गुलाफी, यसपटकको दशैं तिमीहरूसँग मनाउन पाइने भो, म निकै खुसी छु। म उनलाई हेर्दै मुस्कुराउँछु। अनि बजारबाट मलाई एक जोर जुत्ता ल्याइदिनुहोस् है हजुर, दशैंमा लाउने जुत्तै छैन। गुलाफीले सङ्कोच मान्दै भनिन्। ल भन त, तिमीलाई कस्तो खालको जुत्ता मनपर्छ? कालो जुत्ता, त्यही के गौरी मिसले लगाएको जस्तो। गौरी मिसको गोडाको जुत्ता नदेखे पनि मैले अनुमान गरेँ उनी अलिकति हिल भएको र खुट्टा घुसाउनु पर्ने जुत्ताको कुरा गरिरहेकी छिन्। अँ, थाहा पाएँ मैले, गौरी मिसको जस्तो जुत्ता होइन? हो नि, हो हो। उनी झटपट आफ्ना परेला ठाडा पार्दै बोलिन्। जुत्ताको नम्बर कति हो नि? मेरो प्रश्नले उनी एकछिन घोरिन् र म एकैछिनमा आउँछु है भन्दै आफ्नो घरतिर दौडिन्। गुलाफीका खुट्टा सम्झँदै उनलाई हुने जुत्ताको नाप अनुमान गर्दै थिएँ। गुलाफी हुर्रिँदै आएर भनिन्, यी यति लामो जुत्ता ल्याइदिनुहोला। उनले मेरो हातमा एउटा धागो राखिदिन्। सायद उनले आफ्नो खुट्टा धागाले नापेर आएकी थिइन्। सदरमुकामको बजारमा दैनिक आवश्यक पर्ने सबै सामान पाइने रहेछन्, तर भाउ भने अत्यन्त चर्को। मैले आफूलाई आवश्यक पर्ने सामान किने र गुलाफीका लागि जुत्ता हेर्न थालेँ। गुलाफीका लागि जुत्ता छान्ने बेला मेरो मन दोमन भयो। म सोच्न थालेँ, त्यो घरमा गुलाफी मात्र छैनन्, उनीभन्दा माथि उनका बाबुआमा छन् भने उनी मुन्तिर दुईजना बहिनी र एउटा भाइ पनि छन्। तर सबैलाई पुर्याउन खोज्दा रकम नपुग्ने। अन्ततः मैले त्यो धागाको नापका आधारमा गुलाफीका लागि एक जोर जुत्ता किनिदिएँ र अरूका लागि भने एक प्याकेट चक्लेटमा चित्त बुझाएँ। सदरमुकामबाट फर्केर घरको आँगनभित्र प्रवेश गर्न नपाउँदै गुलाफी, गंगा, उमा र गोविन्द मतिर कुद्दै आए। उनीहरू मेरो झोलालाई आशलाग्दो नजरले हेरिरहेका थिए। मैले चक्लेटको प्याकेट झिकेर गुलाफीको हातमा राखिदिँदै भने, लौ यो चक्लेट सबैले बाँडेर खाओ। उनीहरू कुद्दै आफ्नो घरभित्र पसे। साँझपख गुलाफी खाना बनाउन आइन्। मैले जुत्ताको प्याकेट उनको हातमा राखिदिँदै भने, यी लगाऊ तिम्रो जुत्ता। जुत्ता देखेर गुलाफी असाध्यै खुसी भइन्। उनको अनुहार खुसीले पुलकित भइरहेको थियो। उनले मेरो अगाडि नै पोको खोलिन् र जुत्ताभित्र आफ्नो खुट्टा छिराएर अगाडि पछाडि हेर्दै भनिन्, ठ्याक्कै मिलो, मैले सोचेको जस्तै जुत्ता ल्याइदिनु भयो। मन पर्यो तिमीलाई? हजुर, खुब मन पर्यो। उनका गोरा खुट्टामा काला जुत्ता सुहाएको देखेपछि मलाई पनि खुसी लाग्यो। त्यस दिनदेखि गुलाफी बाहेक घरका अन्य सदस्यको म प्रतिको व्यवहारमा भने अचानक भिन्नता देखा परेको थियो। सायद गुलाफीलाई मात्र जुत्ता ल्याइदिएकोमा उनीहरूको मन खिन्न र ईर्ष्यालु भएको थियो। उनीहरूको यस परिवर्तित व्यवहारले मलाई नरमाइलो लागिरहेको थियो।
बेलुकी पख गुलाफी खाना बनाउन आउँदा मैले महसुस गरेँ, हिजो खुसीले फक्रेको गुलाफीको अनुहार आज मुर्झाएको छ। गुलाफी, हजुर, त्यो जुत्ता तिमीले आफ्ना आमा बाबु भाइ बहिनीलाई पनि देखायो? हजुर देखाएँ। के भने? सबैले राम्रो छ भने। गुलाफी, हजुर। आज गङ्गा मसँग राम्रोसँग बोलिनन्। तिम्री बहिनी उमाले पनि मलाई नदेखे जस्तो गरिन्। तिम्रो भाइ त झन् हिजोदेखि मेरो सामु परेकै छैन। किन? मैले गुलाफीका आँखामा हेर्दै भने। खोइ हजुर, म सोधौँला तिनीहरूलाई। गुलाफी आफ्नो काममा व्यस्त भइन्। दोस्रो दिन गुलाफीका बाप बिहानै मेरो कोठामा ढोका ढकढक्याउन आइपुगे। के काम परेर यति बिहानै झुल्किनु भयो हर्कबहादुर दाई? त्यस्तो त केही होइन, तर उनी कुराको गाँठो फुकाउन अगमगाए। के हो त त्यस्तो कुरा, भनौ न दाई। म उनीप्रति जिज्ञासु बनेको थिएँ। हजुर, खास त्यस्तो समस्या त केही होइन, तर के भने त्यो जुत्ता छ नि हजुर। हर्कबहादुरले कुराको छेउ समाते। अँ, कुन जुत्ता? मैले आश्चर्य व्यक्त गरेँ। त्यो के हजुरले गुलाफीलाई ल्याइदिएको जुत्ता? उनले शब्द चपाई चपाई भने, अँ हो, मैले ल्याइदिएको हुँ गुलाफीलाई। मैले आश्चर्यपूर्ण र शङ्कालु आँखाले उनीतिर हेरेँ। गुलाफी अहिले सानी छिन्। उनले मेरो अनुहारमा आफ्ना तीक्ष्ण नजरले केही कुरा खोज्ने प्रयास गर्दै भने। भन्नुको अर्थ? मैले निधार खुम्च्याएँ। उपहार लिने उमेर भएको छैन त्यसको, र अर्को कुरा ऊभन्दा माथि उसले मान्नुपर्ने उसकी आमा छे, ऊभन्दा मुन्तिर दुईटा बहिनी र एउटा भाइ पनि छन्। हर्कबहादुरको अनुहार गम्भीर भयो। अनि मैले अत्तालिँदै सोधेँ, गुलाफीले मात्र जुत्ता लगाउने भए अरूसँग त्यस्तो जुत्ता छैन, न त तिनीहरूले त्यस्ता खालका जुत्ता नै लगाएका छन् अहिलेसम्म। हर्कबहादुरले आफ्नो समस्याको पेटारो खोले मेरा अगाडि। दशैं जस्तो ठूलो चाडबाडमा गुलाफीले मात्र त्यस्तो जुत्ता लगाउँदा मैले अरू छोराछोरीलाई नकिनिदिए जस्तो देखिँदैन र? हर्कबहादुरको स्वर मलिन थियो। कसैले त्यस्तो भनि नै हालेछ भने भन्नु नि मैले किनिदिएको, मैले प्याच्च भने। नाइ, यो कसरी हुन्छ हजुर? त्यसो भन्दा त झन् ठूलो समस्या आइलाग्छ। कस्तो समस्या? हर्कबहादुरको कुराले मेरो मतिङ्गल मच्चिरहेको थियो। गुलाफीलाई मात्र किन हाकिम साहबले जुत्ता किनिदिए? नाना भाँती कुरा उठाउँछन् गाउँलेले। त्यसबेला मैले के जवाब दिने? हर्कबहादुर झन् खुलस्त हुँदै गए, तर म भने हिउँ झैँ जम्दै गइरहेको थिएँ। हर्कबहादुर र मबीच सम्पन्न अधुरो संवादपछिका 2 दिनसम्म मैले उनको घरमा कुनै चालचुल देखिनँ। मैले चुपचाप आफ्नो काम गर्थेँ र मसँग प्राय कमै बोल्न रुचाउँथे। केही दिनपछि दशैंको चहल पहल सुरु हुँदै थियो। गङ्गा, उमा र गोविन्दको विद्यालयमा हिजोदेखि छुट्टी भइसकेको थियो। एक दिन गुलाफी खाना पकाउने समय भइसक्दा पनि आइनन्। साँझ छिप्पिएर गाढा भइसकेको थियो। अचानक मैले गुलाफीका बाआमाको चर्को स्वर सुने। उनीहरूको स्वरबाट प्रतीत हुन्थ्यो उनीहरूबीच कुनै गम्भीर विषयमा मतान्तर भइरहेछ। सामुन्नेको झ्यालबाट मधुरो प्रकाश बाहिर छरिरहेको थियो। मैले आफ्ना पाइला बिस्तारै झ्यालतिर बढाएँ र भित्र च्याएर हेरेँ। परिवारका सबै सदस्य भुइँमा बिछ्याएको गुन्द्रीमा बसेका थिए र बीचमा मैले बजारबाट गुलाफीलाई ल्याइदिएको जुत्ताको पोको थियो। हर्कबहादुर दायाँ बायाँ चोर औलो उचालेर आफ्नी श्रीमतीतिर लक्षित गर्दै भन्दै थिए, यो मान्छेले केही सोच्दै नसोची गुलाफीलाई जुत्ता ल्याइदिएकै होइन। यसको मनमा पक्कै केही कोट छ, हेर्दै जाउँ, एक दिन भाँडो फुट्छ। मलाई पनि हाम्रो छोरीमाथि उसको आँखा लाग्यो जस्तो लागिरहेको छ। गुलाफीकी आमाले पनि श्रीमानको कुरामा सहमति जनाइन्। होइन ए गुलाफी, त किन केही बोल्दिनस्? हर्कबहादुर गुलाफीतिर उन्मुख भए। गुलाफीले शिर उठाएर एकपटक आफ्नी आमातिर हेरिन् र फेरि शिर झुकाएर आफ्ना हातको नङ कोतर्न थालिन्। उनका आँखाबाट आँसु टिलपिलाइरहेका थिए। मैले किनिदिएका जुत्ताको कारण एउटा शान्त घरको तलाउमा तनावरूपी तरङ्ग सिर्जना भएको थियो। मैले ल्याएको जुत्ताले यस्तो परिस्थिति सिर्जना हुन सक्छ भन्ने मैले थाहा पाएको भए म सायद गुलाफीले दुःख माने पनि जुत्ता ल्याउने थिइनँ होला। सधैँ चाहिँ भोलिपल्ट बिहान मेरो निवासमा गुलाफी आइपुगिन्। हिजो अस्ति भन्दा पनि अबेर आएकी थिइन् उनी। रातभर नसुतेर जागा रहे झैँ थियो उनको अनुहार। गुलाफी, चिया बनायो? गुलाफीलाई देख्ने बित्तिकै मैले सोधेको थिएँ। अहिले बनाउँछु हजुर, उनको स्वर शुष्क थियो। अनि किन आज अबेर आए कि? घरमा कुनै समस्या त आइपरेन? उनले केही जवाब दिएनन्, तर मेरो कोठाको ढोकामै आएर उभिन् र भनिन्, हजुर। के गुलाफी, लिनुहोस् यो जुत्ता। उनले आफ्ना दुवै हात मतिर बढाइन्। उनको हातमा मैले बजारबाट ल्याइदिएको जुत्ताको पोको थियो। किन यो जुत्ता ल्याए कि? तिमीलाई ठिक भएको होइन र? जुत्ता देखेर म भित्रभित्रै नराम्रो आशंकाले काँपिरहेको थिएँ। म यो जुत्ता फिर्ता गर्न आएकी हजुर। गुलाफीले भुइँतिर आँखा झुकाउँदै निन्याउरो अनुहार लगाएर जुत्ताको पोको मतिर बढाइन्। यो जुत्ता किन फिर्ता ल्यायो गुलाफी? मेरो स्वर शुष्क थियो। म यो जुत्ता लगाउन सक्दिनँ, अलि ठुलो भयो मलाई, दृष्टि झुकाउँदै बोलिन् उनी। तिमीले अस्ति मेरै अगाडि यो जुत्ता लगाएकी होइनौ? अनि कसरी ठुलो भयो? बा र आमा दुवैजनाले भन्नुभएको, म अहिले सानै छु, यो जुत्ता अलि ठुलो छ रे, यो जुत्ता मेरो खुट्टामा सुहाउँदैन रे।
गुलाफीले जुत्ताको पोको मेरै अगाडि भुइँमा राखिन् र त्यहाँबाट ओझेल भइन्। तर जानुभन्दा पहिले उनले आफ्नो व्यथित नजरले पुलुक्क मतिर हेरेकी थिइन्। उनका बाटुला आँखाबाट दुई थपा आँसु तरक्क गालातिर चुहिँदै थिए। यो थियो कथा एकजोर जुत्ता महेश विक्रम शाहको। आज म प्रस्तुत गर्दैछु परशु प्रधानको कथा डल्ले खोला। यो कथा कक्षा 8 का विद्यार्थीको अनुरोधमा प्रस्तुत गरिएको हो। डल्ले खोला आज पनि उसरी नै बगिरहेछ, सारा वातावरणलाई भयभीत बनाएर। सदरमुकामबाट गाउँ फर्कँदा आज पनि उसले खोलालाई तर्यो बडो मुस्किलले। कम्मरभन्दा माथि माथिसम्म पानी आए पनि बलियो लट्ठीले उसलाई सहारा दियो, नत्र ऊ बग्थ्यो, बग्दै जान्थ्यो र पोहोरको टिकुटे झैं उसको लास पनि साप्सुमा मात्र देखा पर्थ्यो। हिउँदमा नाग्न सकिने डल्ले खोला वर्षायाममा बहुलाएर आउँछ। मानौ वरिपरिका सारा गाउँलाई ऊ युद्धको घोषणा गर्दै आउँछ। म माथि पुल बनाइदियो, मलाई कुलामा बाँडेर खेतमा पुर्याइदियो, मलाई छिटो टुङ्गो लगाइदियो। तर हरेक वर्ष डल्ले खोलामा पुल बन्छ र सो पुल कागजको घाममा उदाएर त्यही अस्ताउने गर्छ। रनेकी जेठी छोरीको बिहे नगरी भएन। बढेकी छोरी सबैतिरबाट माग्न आइसके। उसले पनि रक्सी र कुखुराको भाले खाएर स्वीकृति दिइसक्यो। परन्तु बिहे जति नजिक आउन लाग्यो रनेको दिमागले काम गर्न छाड्यो। उसँग भोजको लागि ठूलो सुँगुर किन्ने पैसा भएन, न एक सरो नयाँ लुगा हाल्ने उत्साह नै। अनि कुनै बिहान उसले सपनामा त्यही डल्ले खोला देख्यो। मानौ डल्ले खोला उसरी नै भनिरहेको थियो, तिमीले सबलाई बिर्सन सक्छौ रणबहादुर, तर मलाई नबिर्स। तिम्रा सारा सुख दुःखको साथी मै हुँ, मै छु र जो तिमीहरू आफ्नो व्यवहार चलाउन समर्थ भइरहेका छौ। रणबहादुर कसियो र सदरमुकामसम्म पुग्यो। उसमा नयाँ जोस र उत्साह भएको थियो। हाकिमका टेबलसम्म गएर ऊ करायो, हाम्रो डल्ले खोलालाई एउटा राम्रो पुल चाहिन्छ। सधैँ ज्यानको बाजी लगाएर हामी खोला तर्न सक्दैनौँ। हामीलाई खालि 20,000 रुपियाँ भए पुग्छ। बाँकी गाउँका सारा मान्छेहरू चन्दा उठाएर श्रमदान गराएर हामी त्यो पुल पुरा गरी छाड्छौँ। हाकिमले उसको कुरा सुन्दै सुनेन। ऊ आफ्नै तर्कमा व्यस्त थियो र रुपियाँ नभएको, बजेट I नपुगेको कुरा सुनाउँथ्यो। तर पनि रणबहादुर यसै पछि हट्ने मान्छे कहाँ थियो? उसले ससानो भाषण नै दियो। देश विकास हामी सबैको साझा कर्तव्य हो। एक मुठी सास भएसम्म हामीले निर्माण कार्यमा पछि पर्नु हुँदैन। हामीमा देशभक्ति चाहिन्छ, सोच्ने र काम गर्ने नयाँ ढङ्ग चाहिन्छ। डल्ले खोलाको पुल अहिलेको हाम्रो सबभन्दा ठूलो आवश्यकता हो। वर्षायाममा बगेर मर्ने सयौं ज्यानलाई हामीले जोगाउन आवश्यक छ। ती हाम्रा दाजुभाइ दिदीबहिनी अकालमा मर्नको लागि जन्मेका होइनन्, पक्कै होइनन्। मलायमा सैनिक हुँदा सिकेका केही शब्द पनि उसले गाँस्यो। मलायमा कत्रो विकास छ, जहाँ तहाँ सडक पुगिसकेको छ, जहाँ तहाँ बिजुली बत्ती झकी झकाउ छ, जहाँ तहाँ पुल र पुलेसा बनिसकेका छन्। तर हाम्रो राष्ट्रमा भने डल्ले खोला जस्तो महत्वपूर्ण ठाउँमा भने एउटा सानो पुल छैन। सधैँ ज्यानको बाजी लगाएर तर्नुपर्छ। सधैँको भयावह स्थिति छ। उसको भाषणलाई हाकिमले केही बुझेको थियो, केही बुझेको थिएन, तर उसको भाषणले जादुको नै काम गरेको थियो। केही दिनमा नै पुलको लगत इस्टिमेट तयार भइसकेको थियो र 20,000 रुपियाँ त होइन, 1000 रुपियाँ रकमको निकास पनि भइसकेको थियो। त्यो रकम रणबहादुर आफैले बुझेको थियो र एउटा ठूलो सङ्कटबाट उसले मुक्ति पाएको थियो। उसको घरमा बिहे धुमधामसँग सम्पन्न भएको थियो। 7 दिनसम्म भोज चलेको थियो। 7-7वटा सुँगुर काटिएका थिए। गाउँघरमा सबैले रणबहादुरको प्रशंसा गरेका थिए र उसलाई तगडा मान्छेको उपाधि राखिदिएका थिए। डल्ले खोलामाथि एक दुईटा काठ राखेको देखियो। आउने जानेले विश्वासको लामो सास फेरेर अब भने पुल बन्ने भयो, वर्षा मासमा पनि सदरमुकाम पुग्न सकिने भयो, अब भने बाँचिने भयो। ती काठ बाहेक अरू त्यहाँ केही थपिएको देखिएन। अनि अर्को वर्षाको भेलले ती काठ पनि त्यहाँबाट बगाइसकेको थियो। डल्ले खोला उस्तै भयो, उस्तै थियो। रणबहादुरका आवश्यकतालाई उसले पूरा गरिदियो र आफ्नै सुरले ऊ बगिरह्यो। उसको सपनाको पुलको लगत भयो, उसको सपनाको पुलमा रकम निकासा भयो र त्यो कहीँ कतै खर्च भयो र डल्ले खोलालाई लाग्यो। उसको फेरि एकपटक खिसी उडाइएको छ र ऊ व्यङ्ग्य चित्र नाङ्गो उभिएको छ। अर्को वसन्त पनि आउँछ र जान्छ, अर्को शरदको जाडो पनि त्यसरी नै आउँछ र जान्छ। डल्ले खोला बगेको बगै छ। ऊ फेरि निमन्त्रण गर्न खोज्छ र आफ्ना हात फैलाएर भन्छ, म कठ्याङ्ग्रिसके, मलाई छिटो पाखा लगिदेऊ। त्यहाँका माटामा म नुहाउँछु र खेल्छु।
मलाई धानका बालामा तिमी भेट, मलाई सुन्तलाका केस्रामा तिमी स्वीकार। मलाई यसरी सोझै बग्न नदेऊ, मलाई नियन्त्रण गर, मलाई सीमित तुल्याऊ। डल्ले खोलाको यस आवाजलाई सुन्ने पालो अब शिवबहादुरको थियो। तिमीले यस वर्ष धेरै जुवा हार्यौ, तर यसको चिन्ता तिमीले लिनु पर्दैन। 2-4 गरा खेत र सानो झुप्रो तिम्रो बाँकी नै छ। फेरि एकपटक तिमीले मलाई कुलामा लगेर बाँडिदेऊ, म त्यहाँ तिमीसँग उभिन्छु, तिमीसँग मिसिन्छु। शिवबहादुर सदरमुकाम पुगेको थियो। हाकिमको त्यही टेबलमा भाषण दिने पालो उसको थियो। डल्ले खोलामा पुलका लागि गएको रकम पुरै हिनामिना भयो। त्यहाँ पुलको नाम निशान केही छैन, यसमा पुरा कारबाही हुनुपर्छ। अब डल्ले खोलामा एउटा बाँध बनाई कुलो निर्माण हुनु जरुरी छ। हाम्रा पाखा कुलो बिना त्यसै परिरहेका छन्। त्यहाँ पानी पुर्याउनुपर्छ, त्यहाँ धान उब्जाउनुपर्छ। सधैँ खाद्यान्नको अभावलाई हामीले कति स्वीकारिरहने? गाउँ गाउँका मान्छेले श्रमदान गर्छन् हाकिम साहब, कुलो 3 महिना भित्रैमा नै पूरा हुनुपर्छ। मलाई खालि 10,000 रुपियाँ मात्र भए पुग्छ। यसपालि हाकिमले पनि उसका केही कुरा बुझेको थियो, केही कुरा बुझेको थिएन। फेरि ससानो लगत इस्टिमेट भयो र 10,000 रकम निकासा भएको थियो। शिवबहादुर खुसी थियो कि उसले राम्रो कुलो बनाउनेछ र सारा गाउँका ओठमा खुसियाली ल्याउनेछ। गाउँमा एउटा उत्साहको वातावरण थियो। डल्ले खोलामा अब कुलो बन्नेछ, धेरै फाँट हरिया हुनेछन्, धानका बाला झुल्नेछन्, गाउँबाट अनिकाल सदाको लागि भाग्नेछ। कुलो खनिन लाग्यो। मान्छेले सुरुमा निकै उत्साह देखाए, तर केही दिनमा नै कुलाका डोब मात्र देखिए, पानी चल्न सकेन। जाँचपासका लागि माथिबाट मान्छे आएर तिनले कुलो जाँचे। कुलो राम्रो थियो, पानी चलेको पनि देखियो, तर तिनलाई थाहा भएन कि त्यो कुलो डल्ले खोलाको थियो कि अरू नै खोलाको। डल्ले खोला जस्ताको तस्तै रह्यो। त्यहाँ न पुलको रूपरेखा देखियो न कुलाको। डल्ले खोलाले आफूभित्र एउटा सन्तोष उमार्यो, पुल बनेन त के भयो? कसैको बिहे कार्य राम्ररी सम्पन्न भयो, कुल बनेन त के भयो? कसैले बसाइ जानु परेन र उसले आज मध्य वर्षामा त्यही डल्ले खोला मुस्किलले तर्यो। उसले भनिरहे जस्तो लाग्यो, मलाई वर्षमा कमसे कम 2 पुल हालिदिनु, वर्षमा कमसे कम 2 कुलामा लगेर बाँडिदिनु, म कागजमा बिउजन्छु, म सपनामा उदाउँछु, मलाई तिमीहरूका सारा व्यवहारप्रति स्नेह छ, धेरै चोखो स्नेह, तिमीहरू जो गाउँछौ र पो म छु। हाम्रो यही सम्बन्ध शाश्वत हो, यथार्थ हो। डल्ले खोला तरिसकेर उसले एकपटक हेर्यो, डल्ले खोला त उस्तै छ र उस्तरी नै बगिरहेछ। यो थियो परशु प्रधानको कथा डल्ले खोला। प्रस्तुत छ विक्रमसम्म 2080 सालमा जारी भएको कक्षा 8 को नेपाली पाठ्यपुस्तकको सुनाइ पाठ। सबैभन्दा पहिला सुनाइ पाठ नम्बर 1, प्रश्नोत्तर, भानुभक्त आचार्यको कविता। कसलाई हो शत्रु भनेर जान्नु, आफ्ना दशै इन्द्रिय शत्रु मान्नु। कसलाई खुब मित्र भनेर मान्नु, जित्न्या तिनै इन्द्रिय मित्र मान्नु। दरिद्र नाउँ नरमा छ कसको, विशाल तृष्णा घरमा छ जसको। कुन हो धनी सब नरले कह्याको, सन्तोषले जो छ खुसी रह्याको। जिउँदै मर्याको भनी नाउँ कसको, उद्यम बिना बित्तछ काल जसको। कुन हो सबैले गुरु मान्नु पर्न्या, जो हो हितैको उपदेश गर्न्या। कुन हो जगतको गहना बन्याको, विद्यै छ सबको गहना बन्याको। कुन सत्य हो सत्य कसोरी जान्नु, जुन प्राणीको हित छ ऊ सत्य मान्नु। यो थियो सुनाइ पाठ नम्बर 1, भानुभक्त आचार्यको कविता प्रश्नोत्तर। अब सुनाइ पाठ नम्बर 2, नयनको पछुतो। कार्तिकेय घिमिरेले लेखेको कथा प्रस्तुत छ। कमलाको सुनौलो कलम देखेर नयनलाई लोभ लाग्यो। उसले कलम चोर्ने विचार गर्यो। ऊ यताउति हेरेर जुक्ति सोच्न थाल्यो। टङ टङ घन्टी लाग्यो। खाजा समयमा सबै साथी खाजा खान बाहिर निस्किए। नयन खुसुक्क कमलाको बेन्चमा गयो। उसले सुटुक्क कमलाको झोलाबाट कलम निकाल्यो। त्यसपछि ऊ दौडिँदै गएर शौचालयभित्र छिर्यो। नयनले पाइन्ट माथि सारेर मोजाभित्र कलम लुकायो। त्यसपछि नयन चुपचाप कक्षा कोठामा गएर बस्यो। कलम हरायो भन्दै कमला रुन थाली। कुन बदमासले चोर्यो हँ त्यो कलम? शिक्षक कराउनु भयो। कहाँ बदमास मात्र हुनु र गुरु, त्यो कलम चोर्ने त फटा नै हो। राधाले उठेर रिसाउँदै भनी, छ्या, त्यस्तो चोरलाई नि के साथी भन्नु है गुरु? आशाले उठेर भनी। नयन झसङ्ग भयो। उसलाई कलम चोरेकोमा धेरै पछुतो भयो। 4 बजेपछि विद्यालय छुट्टी भयो। नयन घर पुग्यो। सधैँ हाँस्दै आउने छोरो निन्याउरो अनुहार लगाएर आएको देखेर आमाले सोध्नुभयो, के भयो छोरा? नयनले केही होइन भनेर टार्यो।
थोरै खाना खाएर नयन सुत्यो। मध्यरातमा अचानक नयन म चोर होइन, म चोर होइन भन्दै कराउँदै उठ्यो। आमाले उसलाई मायाको अंगालो मार्दै भन्नुभयो, गल्ती गरेका छौ भने गल्ती सच्याउ बाबु, गल्ती सच्याउने उपाय आफै सोच, सकेनौ भने म सहयोग गरौँला। बिहान उठेपछि पनि नयनले धेरै बेर सोच्यो। आमाले उसको विद्यालयसम्म पुर्याइदिनु भयो। नयन विद्यालय पुग्दा सबै विद्यार्थी प्रार्थना गीत गाउन चौरमा जम्मा भइसकेका थिए। ऊ हतार हतार कक्षा कोठाभित्र छिर्यो। उसले सुटुक्क एउटा कागजमा बेरेर कमलाको झोलाभित्र कलम राखेर दौडिँदै चौरमा गयो। पहिलो घन्टी लाग्यो। शिक्षक कक्षामा पढाउन आउनुभयो। कमलाले खुसी हुँदै भनी, आहा, मेरो कलम भेटियो, कति ज्ञानी साथी रहेछ। एउटा कागजमा सरी लेखेर त्यसैमा कलम समेत बेरेर मेरो झोलामा हालिदिएको रहेछ। त्यसपछि सबै साथीले एक स्वरमा भने, आफूले गरेको गल्ती सुधार्ने त्यो साथी धेरै राम्रो रहेछ। नयनले पनि साथीले भनेको कुरामा उनीहरूसँगै हो हो भन्यो। यो थियो कथा नयनको पछुतो कार्तिकेय घिमिरेको। सुनाइ पाठ नम्बर 2। अब सुनाइ पाठ नम्बर 3, क्षेत्र प्रताप अधिकारी। विक्रम सम्वत 1999 चैत्र 12मा तनहुँ जिल्लाको मिर्लुङ बयापानीमा क्षेत्र प्रताप अधिकारीको जन्म भएको थियो। उनी गजकेशर र राजकुमारीका सुपुत्र हुन्। उनले विशेषतः नेपाली साहित्यका गीत र कविता विधामा कलम चलाएका छन्। उनको पहिलो रचना जानुभयो देवकोटा कवि नेपालीलाई टुहुरो पारेर शीर्षकको गीत थियो। क्षेत्र प्रतापका सृजनामा नेपाली राष्ट्रियता, स्वाभिमान र जागरणका भाव पोखिएका हुन्छन्। उनी राष्ट्र र राष्ट्रियताप्रति असीम आस्था प्रकट गर्छन्। उनका रचनामा आदर्शवादी चिन्तन, जागरण भाव तथा समाज सुधारको आग्रह पाइन्छ। देशको स्वाभिमानमा अलिकति मात्रै ठेस लागेको महसुस हुँदा उनको संवेदनामा गहिरो प्रभाव पर्थ्यो। क्षेत्र प्रताप अधिकारीको सिर्जना यात्रा विक्रम सम्वत 2030 को दशकदेखि उर्वर रहेको देखिन्छ। प्रस्तुतिमा सरलता, सुस्पष्टता र भावमा गाम्भीर्य हुनु उनका लेखनका विशेषता हुन्। उनी गीत होस् वा कविता, दुवै विधामा सरल शब्द चयनका साथ कल्पनात्मक भाषामा लेख्न खप्पिस देखिन्छन्। क्षेत्र प्रताप अधिकारीको रहर लागेर, पहाड़देखि पहाड़सम्म, नफुलेका फूलहरू जस्ता कविता संग्रह तथा गामबेसीका गीतहरू गीती संग्रह प्रकाशित छन्। उनले साझा पुरस्कार 2053, छिन्नलता गीत पुरस्कार 2063 आदि प्राप्त गरेका छन्। उनको देहान्त विक्रम सम्वत 2070 चैत्र 30मा काठमाडौँमा भयो। उनी नेपाली काव्य साहित्यका अमर रत्न हुन्। यो थियो सुनाइ पाठ नम्बर 3, क्षेत्र प्रताप अधिकारी। अब सुनाइ पाठ नम्बर 4, ATM card. ATM card आधुनिक बैंकिङ प्रणाली अन्तर्गत प्रयोग हुने साधन हो। आफ्नो बैंकिङ खातामा जम्मा भएको रकम एटिएमका माध्यमबाट अविलम्ब प्राप्त हुन्छ। यो 24 घण्टा सञ्चालन हुने अत्याधुनिक प्रविधियुक्त माध्यम हो। व्यक्तिले आफ्नो खाता रहेको ब्याङ्कबाट निश्चित प्रक्रिया पूरा गरी यो कार्ड प्राप्त गर्न सकिन्छ। यस कार्डको प्रयोग सावधानीपूर्वक गर्नुपर्छ। आफ्नो कार्डको पिन नम्बर गोप्य राख्नुपर्छ, नत्र आफ्नो रकम हराउने जोखिम हुन सक्छ। समय समयमा पिन नम्बर परिवर्तन गर्नुपर्छ। ब्याङ्कले सहर, चोक तथा सेवाग्राहीलाई पाएक पर्ने स्थानमा अत्याधुनिक स्वचालित मेसिन स्थापना गरेको हुन्छ। एटिएम प्रयोगकर्ताले आफूलाई आवश्यक परेको रकम झिक्नका लागि सर्वप्रथम स्वचालित मेसिनमा एटिएम कार्ड छिराउनुपर्छ। त्यसपछि मेसिनले पिन नम्बर माग्छ। ग्राहकले आफ्नो पिन कोड थिच्नुपर्छ। मेसिनले कार्ड सक्कली हो वा होइन, ग्राहकको खातामा पर्याप्त रकम छ छैन भन्ने कुरा तुरुन्त यकिन गरिसक्छ। यसरी आधिकारिक कारोबार हुँदैछ भन्ने पुष्टि भएपछि मेसिनले भुक्तानी रकममा विकल्प प्रस्तुत गर्छ। ग्राहकले आवश्यक रकम उल्लेख गरेपछि रकम उपलब्ध हुन्छ। डेबिट, क्रेडिट लगायत कार्ड विभिन्न प्रकारका हुन्छन्। क्रेडिट कार्डबाट आफ्नो खातामा मौजदात नभए पनि निश्चित समयपछि जम्मा गर्ने गरी रकम उपलब्ध हुन्छ। डेबिट कार्डबाट चाहिँ खातामा जम्मा भए बमोजिम रकम प्राप्त गर्न सकिन्छ। यो थियो सुनाइ पाठ नम्बर 4, एटिएम कार्ड। अब सुनाइ पाठ नम्बर 5, केरा खेती। केरा विश्वभरि सबैले मन पराउने एक प्रकारको स्वादिलो फल हो। यो संसारका जुनसुकै ठाउँमा पनि पाउन सकिन्छ। यसमा vitamin A, B, C, potassium र फाइबर आदि धेरै प्रकारका पौष्टिक तत्त्व पाइन्छन्। त्यसैले यसलाई शक्तिवर्धक अथवा निकै पोसिलो खानेकुराका रूपमा लिने गरिन्छ। यो त्यस्तो फल हो जसलाई जसरी पनि खान सकिन्छ। काँचोमा उसिनेर वा तारेर समेत खान सकिन्छ। पाकेपछि सिंगा सिंगै अथवा सुकाउँदै पिठो बनाएर पनि खान सकिन्छ। अफ्रिकातिर त कतै कतै भातकै साटो पनि केराको हलुवा बनाएर खाने प्रचलन समेत पाइन्छ। केराका अनेक प्रजाति मध्ये मालभोग, रोबस्टा र बसराई आदि बढी प्रसिद्ध छन्। यिनीहरूको उचाइ र फल लागेको घरी पनि केही फरक किसिमको देख्न सकिन्छ। यस्ता अलग अलग जातिका केरा पाक्दा कुनै पहेँला देखिन्छन् भने कुनै चाहिँ हरिया नै हुन्छन्। नेपालको तराई, पहाड र भित्री मधेस आदि सबै ठाउँमा केरा खेती गर्न सकिन्छ। करेसाबारीदेखि ठुल्ठुला फाँटमा समेत केरा खेती गर्न मिल्छ। तराईका मोरङ, सुनसरी, नवलपरासी, कैलाली आदि ठाउँ केरा खेतीका दृष्टिले अलि बढी नै उपयुक्त मानिन्छन्। वास्तवमा धेरै चिसो र धेरै गर्मी नहुने जुनसुकै ठाउँमा राम्रो केरा खेती गर्न सकिन्छ। यसलाई रोप्नुभन्दा पहिले 2 देखि 3 मिटरसम्मको फरकमा आधा मिटर लम्बाइ, चौडाइ र गहिराई भएको खाडल खन्नुपर्छ। त्यसभित्र पाकेको गोबर या कम्पोस्ट मल राखेपछि मात्र केराका सक्करलाई रोप्नुपर्छ। केरालाई अलि बढी मात्रामा मल चाहिने भएकोले प्रत्येक 6-6 हप्तामा गोबर मल वा प्राङ्गारिक मल हाल्नुपर्छ। केरा खेतीका लागि पानी नजम्ने बलौटे वा दोमट माटो सबैभन्दा बढी उपयुक्त मानिन्छ। समयका दृष्टिले धेरैजसो केरा खेती पुसदेखि फागुनको पहिलो हप्तासम्म राम्रो मानिन्छ। हुन त वैशाख, जेठ, साउन र भदौमा पनि केरा खेती गर्न सकिन्छ। कतिपय ठाउँमा केराका झाङमध्ये केही केरा मर्न सक्छन्, तिनका कोया नबढ्न सक्छन्। त्यसैले त्यहाँ गोबारो जस्तो रोग लागेको छ छैन भन्ने कुरा बुझ्नु पनि आवश्यक छ। यो थियो सुनाइ पाठ नम्बर 5, केरा खेती। अब सुनाइ पाठ नम्बर 6, कर्तव्यप्रति कर्णको निष्ठा। पाण्डवको शान्ति प्रस्ताव कौरवबाट अस्वीकार भएपछि श्रीकृष्ण हस्तिनापुरबाट फर्कन लागे। त्यति बेला महारथी कर्ण श्रीकृष्णलाई विदा गर्न सीमासम्म आए। बाटामा श्रीकृष्णले कर्णलाई सम्झाउँदै भने, कर्ण, तिमी सुतपुत्र होइनौ। तिमी त महाराज पाण्डु र महारानी कुन्तीका ज्येष्ठ पुत्र हौ। तिमीले यदि दुर्योधनको साथ छोडेर पाण्डवका पक्षमा आउँछौ भने तत्काल तिम्रो राज्याभिषेक गरेर तिमीलाई नै राजकाज सुम्पिनेछन्। श्रीकृष्णको यस्तो कुरा सुनिसकेपछि कर्णले उत्तर दिए, वासुदेव, मलाई थाहा छ कि म माता कुन्तीको ज्येष्ठ पुत्र हुँ, परन्तु जब मलाई सबैले सुतपुत्र भनेर मेरो अनादर र तिरस्कार गरिरहेका थिए त्यति बेला केवल दुर्योधनले मलाई सम्मान दिएर राजा बनाए। मेरो वीरताको भरोसामा उसले पाण्डवसँग लडाईँ गर्ने चुनौती दियो। अहिले मैले उसको विश्वास र भरोसालाई तोडेर उसको विश्वासको घात गरौँ? मलाई यो पनि थाहा छ कि लडाईँमा पाण्डव नै विजयी हुनेछन्, तर पनि तपाईँले मलाई मेरो कर्तव्य पथबाट किन विमुख गर्न चाहनुहुन्छ? कर्णको यस्तो प्रश्नले कृष्णलाई निरुत्तर बनाइदियो। कर्तव्यप्रतिको निष्ठाले व्यक्तिको चरित्रलाई अझ दृढ बनाउँछ। व्यक्तिको दृढताका अगाडि ठूला ठूला आश्वासन र लोभले पनि उसको चरित्रलाई डगमगाउन सक्दैन। यसबाट व्यक्ति निर्भीक हुन्छ, सत्मार्गमा अगाडि बढ्न प्रेरणा मिल्छ। यसका साथै आत्मसम्मानमा पनि वृद्धि हुन्छ। यो नै सच्चरित्रताको विशेषता हो। यो थियो सुनाइ पाठ नम्बर 6, कर्तव्यप्रति कर्णको निष्ठा। अब सुनाइ पाठ नम्बर 7, जीवन जत्तिकै नजिक, अम्बर गुरुङ। एक प्रतिष्ठित महिलाले हाल मात्र मलाई तपाईँ यो उमेरमा पनि गाउँदै हुनुहुन्छ कि भन्ने प्रश्न राखिन्। मैले गाउँदैछु भन्ने उत्तर दिँदा उनले मलाई आश्चर्यचकित भएर हेरिन्। 80 वर्षको मानिस दौडिन सक्छ र चाहन्छ भने उसलाई दौडिन दिनुपर्छ भन्ने म मान्छु। 20 वर्षको गायकले कर्कश पाराले गाउँछ भने उसले या त गायन त्याग्नुपर्छ या आफूलाई सपार्नुपर्छ। त्यसैले यो उमेरको कुरा नभई सिप, बुद्धि र लगनको कुरा हो। सफलताको आधाभन्दा धेरै श्रेय त भावनात्मक पाटालाई जान्छ। संगीत अनन्त, असीमित र स्वतन्त्र हुन्छ। मृत्युबाहेक हरेक रोगको ओखती हुन्छ। हामी वृद्ध हुन्छौँ, यो अनिवार्य तथ्य हो। प्रकृतिसँग जुझ्न कहिल्यै सकिँदैन पनि। त्यसैले म गायनलाई जैविक प्रक्रिया ठान्छु। मेरो लागि संगीत पूजा हो, साधना हो र यो एक खालको आशीर्वाद पनि हो। कुनै जमानामा माइकको अघिल्तिर उभिन पाउनु नै गर्वको विषय हुन्थ्यो। अब त्यो जमाना बदलिसक्यो। हामी परिवर्तनलाई रोक्न सक्दैनौँ। म मनोरञ्जनको क्षेत्रमा मात्रै स्थापित हुन सक्दिनँ। सृजनात्मक गुणस्तरका बारेमा म दोब्बर नै गम्भीर हुन्छु। मेरो लागि संगीत पुरातन कला हो, मानव र मानवताको महान संस्कृति हो। संगीतले बिगार्दैन, बनाउँछ मात्रै। यसले चोट दिँदैन, बरु निको पार्छ। यसले घृणा गर्दैन, अझ मनको नजिक ल्याउँछ। त्यसैले संगीत सबैका लागि सर्वप्रिय छ। म समयलाई जहिल्यै बलशाली शक्तिका रूपमा लिन्छु। अगमसिंह गिरी, शङ्कर लामिछाने, भूपी शेरचन, हरिभक्त कटुवाल, बैरागी काइला, ईश्वर बल्लभ जस्ता साहित्य र संगीत दुवै बुझ्ने थुप्रै व्यक्ति मसँग थिए। दार्जिलिङ आएका बेला महाकवि देवकोटाले मलाई भनेका थिए, संगीतको भविष्य उज्यालो छ, नछाड्नु। संगीतमा लागिरहनाले एउटा इतिहास खडा भएको छ भन्ने लाग्छ।
मैले मेरो पहिलो गीतको पहिलो धुन गाएको क्षणदेखि नै संगीत झनै सुन्दर अनुपम लाग्छ। म चाहन्छु यो आवाज मलाई बाचुन्जेल भइरहोस्। यो थियो सुनाइ पाठ नम्बर 7, अम्बर गुरुङको जीवन जत्तिकै नजिक। अब सुनाइ पाठ नम्बर 8, कविता रुख, कुसु छेत्रीको। म रुखमुनि ध्यानस्थ हुँदा निराहार मौन रहे, रुख एकोहोरो बोलिरह्यो, संगीतको तालमा गुनगुनाइरह्यो मेरै शब्द भएर। म भोकले आकुल रहँदा रुखले फल दियो आफैलाई रित्याएर। म प्रचण्ड घाममा रापिँदा रुखले शीतलता दियो आफैलाई डढाएर। म मिन 50मा कठाङ्ग्रिँदा रुखले मलाई न्यानो दियो आफैलाई नङ्ग्याएर। मैले भगवानलाई टाढासम्म पछ्याइरहेँ, तर अदृश्य भगवान मेरै सामु उभिएका थिए रुख भएर। यो थियो सुनाइ पाठ नम्बर 8, रुख, कुसु छेत्रीको। अब सुनाइ पाठ नम्बर 9, राष्ट्र बैंक। देशको मौद्रिक प्रणालीलाई सबल बनाउन केन्द्रीय बैंकको भूमिका हुन्छ। बैंक तथा वित्तीय संस्थाको गतिविधि नियमन गर्ने उद्देश्यले स्थापित सरकारी बैंकलाई केन्द्रीय बैंक भनिन्छ। नेपालको केन्द्रीय बैंकलाई नेपाल राष्ट्र बैंक भनिन्छ। नेपाल राष्ट्र बैंकको स्थापना विक्रम सम्वत 2013 वैशाख 14मा भएको हो। नेपाल राष्ट्र बैंकले हरेक आर्थिक वर्षमा मौद्रिक नीतिको तर्जुमा गर्छ। नोट निष्कासन गर्ने जिम्मेवारी पनि नेपाल राष्ट्र बैंकले मात्र पाएको छ। नोट निष्कासन गर्दा तोकिएको परिणाममा सुन, चाँदी, विदेशी मुद्रा तथा सरकारी ऋणपत्र सुरक्षण राख्नुपर्छ। विदेशी विनिमय दर निर्धारण गरी रुपियाँ साटासाट गर्न सहज बनाउने कार्य पनि राष्ट्र बैंकबाट नै हुन्छ। बैंकले सरकारको आर्थिक सल्लाहकारका रूपमा काम गर्ने हुनाले यसलाई सरकारको बैंक पनि भन्ने गरिन्छ। राष्ट्र बैंकको अनुमति र स्वीकृति बिना बैंक तथा वित्तीय संस्थाको स्थापना हुँदैन। केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थालाई आवश्यक परेको अवस्थामा कर्जा प्रवाह गर्ने हुनाले यसलाई बैंकको पनि बैंक समेत भनिन्छ। यो थियो सुनाइ पाठ नम्बर 9, राष्ट्र बैंक। अब सुनाइ पाठ नम्बर 10, समीक्षाको सफलता। काठमाडौँमा राष्ट्रव्यापी निबन्ध प्रतियोगिता भयो। समीक्षा निबन्ध प्रतियोगितामा प्रथम भइन्। उनी खुसीले गदगद भएकी छिन्। झ्यालबाट बाहिर हेर्दै, ओहो, मैले त निबन्ध प्रतियोगितामा प्रथम हुन्छु भनेर कल्पनासम्म पनि गरेकी थिइनँ। जे होस्, भाग्यले त साथ दिएकै मान्नुपर्छ। कुरा भाग्यको मात्र त होइन नि, मैले पनि मेहनत गरेकै थिएँ। पूर्व तयारी नभई त्यतिका प्रतिस्पर्धीलाई उछिन्न कहाँ सकिन्थ्यो र? मेरो यो सफलतामा विद्यालयको पनि पूर्ण सहयोग थियो। विगत सम्झँदै प्रधान अध्यापकको सुझाव अनुसार मैले एक महिना त पुरै तयारीमा बिताएँ। खुसीको कुरा त गाउँपालिका, जिल्ला, प्रदेश तथा राष्ट्रिय स्तरका सबै प्रतिस्पर्धामा मैले अरू प्रतिस्पर्धीलाई उछिन्न सकेँ। मुसु मुसु हाँस्दै मैले प्रथम पुरस्कार पाएको निबन्ध प्रतियोगिता सम्बन्धी समाचारलाई टेलिभिजनले समेत प्रसारण गरेछ। अब मलाई देश विदेशका मानिसले पनि चिन्छन्। आमाले मैले राष्ट्रपतिबाट पुरस्कार लिँदै गरेको फोटो सामाजिक सञ्जालमा राख्नुभएछ। त्यसपछि मैले बधाई तथा शुभकामना पाएँ। उत्साही हुँदै मैले जीवनमा केही गर्नुपर्छ, देशको र आफ्नो नाम चम्काउनुपर्छ। यो थियो सुनाइ पाठ नम्बर 10, समीक्षाको सफलता। अब सुनाइ पाठ नम्बर 11, डाक्टर। अस्पतालको इमर्जेन्सी वार्ड बाहिर हल्लाखल्ला र डाक्टरको विरोधमा नाराबाजी चलिरहेको थियो। एकजना महिलाले भनिन्, यस्तो पनि अस्पताल हो? यहाँका डाक्टर काम नगरी तलब खाएर निजी क्लिनिकमा काम गर्न जान्छन्। हाम्रो छोरा 4 तल्लाबाट खसेर बेहोस भएर ल्याएको, बेडमा पुर्याएको 1 घण्टापछि मात्र सेतो कोट लगाएर डाक्टर हस्याङ फस्याङ गर्दै आइपुगे। मेचमा बसेका बिरामीका बाबु चुरुक्क उठेर डाक्टरको कठालो समाउँदै भने, यही हो डाक्टरको ड्युटी? बिरामी ल्याएको 1 घण्टा भइसक्यो, यति बेला आइपुग्ने? डाक्टरले विनम्र आवाजमा भने, पहिले म घाइते बच्चाको उपचार गर्छु, त्यसपछि हामी कुरा गरौँला। नर्सले पनि भित्र कोठामा उपचारको तयारी पूरा भएको बताइन्। नर्सले बच्चाको बाबुलाई भनिन्, तपाईँको बच्चाको टाउकोमा शल्यक्रिया गर्नुपर्छ, यो कागजमा सहीसाप गर्नुहोस्। अस्पतालमा पनि यस्तो लापरवाही, यहाँ डाक्टर नर्स कसैलाई पनि बिरामीको वास्ता छैन। यहाँ बिरामीलाई उपचार गर्न होइन मार्न ल्याए जस्तो लाग्छ भनेको सुनिँदै थियो। वातावरणलाई शान्त पार्ने प्रयास गर्दै एउटी नर्सले नरम स्वरमा भनिन्, बिरामीका बुवासँग कुरा गरौँ न, को हुनुहुन्छ? रिसाउँदै बिरामीका बुवाले भने, भन्नुहोस्, म यहीँ छु। तपाईँको छोराको शल्यक्रिया गर्ने डाक्टर साहेबको आज ड्युटी नै छैन। तपाईँको छोराको उमेरको उहाँको छोरा केही दिन अगाडि मात्र दुर्घटनामा परेर मृत्यु भएको थियो। उहाँलाई पुत्र शोक परेको छ, तपाईँको छोरालाई अस्पतालमा ल्याएको छ भन्ने थाहा पाएर उहाँ आउनु भएको हो, नत्र उहाँलाई आज काम गर्न आउनु पर्ने थिएन, नर्सले भनिन्।
बिरामीको बाबुले डाक्टरलाई शल्य कोठाबाट बाहिर आउँदै गरेको देखेर दौड्दै गएर दुई हात जोड्दै नम्र स्वरमा भने, मेरो छोराको हालत अहिले कस्तो छ डाक्टर साहेब? डाक्टर साहेबले उसको ढाडमा थाप दिँदै भने, हजुरले कुनै चिन्ता लिनु पर्दैन, ऊ अब खतरा मुक्त छ। यो थियो रञ्जुश्री पराजुलीको डाक्टर सुनाइ पाठ नम्बर 11। अब सुनाइ पाठ नम्बर 12, राष्ट्रिय विभूति अरनिको। अरनिको नेपालका एक राष्ट्रिय विभूति हुन्। विक्रम सम्वत 1263तिर काठमाडौँमा जन्मिएका अरनिको वास्तविक नाम बलबाहु थियो। उनले औपचारिक शिक्षा लिन नपाए पनि सानैदेखि मूर्तिकार बन्ने लक्ष्य राखेका थिए। एकजना दक्ष मूर्तिकारको संगतबाट उनी साँच्चीकै कुशल मूर्तिकार बन्न पुगे। उनले बनाएको मूर्तिको संसारभरबाट प्रशंसा हुन थाल्यो। उनलाई तत्कालीन तिब्बती राजा कुब्ला खाँले लासामा बोलाए। अरनिको बौद्ध गुम्बा बनाउने कलाकारको टोली नेता भएर त्यहाँ पुगे। उनकै नेतृत्वमा तिब्बतमा नेपाली शैलीको चैत्य निर्माण भयो। त्यसको उद्घाटन समारोहमा चिनिया सम्राट धर्मगुरु समेत उपस्थित भए। उनीहरूले अरनिको कलाकारिता बारे खुलेर प्रशंसा गरे। त्यसपछि अरनिको समूहलाई चीनका विभिन्न ठाउँमा चैत्य निर्माणको जिम्मा दियो। उनीहरूले जहाँ जहाँ जुन जुन वस्तुको निर्माण गरे ती सबैको प्रशंसा भइरह्यो। एकपटक चिनिया सम्राटले कलाको विकास गर्ने उद्देश्यले कला प्रतियोगिताको आयोजना गरे। त्यसका लागि विभिन्न देशका अनेकौं कलाकार सहभागी भए। तीमध्ये अरनिको पनि थिए। त्यस प्रतियोगितामा अरनिकोलाई सर्वश्रेष्ठ घोषित गरियो। त्यसपछि उनलाई शाही निर्माण विभागमा प्रधान सञ्चालकका रूपमा नियुक्त गरियो। त्यस क्रममा उनले निरन्तर रूपमा उत्कृष्ट चित्र र मूर्ति निर्माण गरे। यसरी उनले विश्वमै नेपाल र नेपालीको नाम राखे र नेपाली कलाकारितालाई विश्वमा चिनाउन ठूलो योगदान पुर्याए। यसैकारण उनलाई नेपालका राष्ट्रिय विभूति सम्मान प्रदान गरियो। यो थियो सुनाइ पाठ नम्बर 12, राष्ट्रिय विभूति अरनिको। अब सुनाइ पाठ नम्बर 13, कविता वसन्त सिद्धिचरण श्रेष्ठको। समस्त माधुर्य लिएर साथमा छरेर सौन्दर्य विशाल विश्वमा, वसन्त मेरो हितमा निमग्न भो, ओहो छ कस्तो रसरागयुक्त यो। नवीनता नाच्दछ पुष्पपुञ्जमा, कुहु कुहु कोकिल बोल्दछ कुञ्जमा, प्रमोदले हृदतल पार्छ शीतल, वसन्त मेरै हितमा छ तत्पर। नचाई चारैतिर पल्लवी दुम, बिछाई नाना थरीका नयाँ तृण, वसन्त मेरो कति गर्छ स्वागत, ओहो ओहो सुन्दर यो सजावट। यो थियो सुनाइ पाठ नम्बर 13, सिद्धिचरण श्रेष्ठको कविता वसन्त। अब सुनाइ पाठ नम्बर 14, कृषिको महत्व। हरेक मानिसलाई जन्मिना साथ कुनै न कुनै प्रकारको खाद्यान्न चाहिन्छ। उसलाई बाँचुन्जेल खाद्यान्नकै आवश्यकता परिरहन्छ। त्यसरी सधैँ अनिवार्य रूपमा चाहिने खाद्यान्नको उत्पादन गर्ने निकाय वा क्षेत्र नै कृषि हो। कृषिकै माध्यमबाट शाकाहारी तथा मांसाहारी दुवै किसिमका मानिसका लागि खाद्यान्नको जोहो गरिन्छ। धान, गहुँ, मकै, कोदो, फाफर आदि अन्न तथा दाल, सिमी, बोडी जस्ता गेडागुडीको उत्पादन हुने गर्छ। हरिया सागपात, च्याउ, तोरी, भटमास, आलस र सूर्यमुखी लगायत खाद्य पदार्थको उत्पादन समेत कृषि अन्तर्गत नै पर्छन्। त्यसैगरी दुध, दही, माछा, मासु र अन्डा आदिको व्यवस्थापन समेत कृषिकै अधीनमा हुने गर्दछ। अर्थात् मानिसलाई आवश्यक पर्ने हरेक विषय कृषिसँगै सम्बन्धित हुन्छन्। कृषि बिना मानव जीवनको परिकल्पना नै गर्न सकिँदैन। मानव शरीरको वृद्धि र विकासदेखि मानवीय शक्ति एवं सामर्थ्यलाई प्रभाव पार्ने लगायत सम्पूर्ण आवश्यक तत्त्वको स्रोत वा आधार नै कृषि हो। कृषि व्यवसायकै माध्यमबाट यस्ता हरेक वस्तुलाई व्यवस्थित रूपमा उत्पादन र वितरण गरिन्छ। यसको लागि आवश्यक पूर्वाधार र जनश्रमको खाँचो हुन्छ। जति व्यवस्थित रूपमा भौगोलिक तथा ऋतुजन्य परिवेशको प्रभाव रहन्छ, त्यति नै कृषिजन्य उत्पादनमा वृद्धि र गुणस्तरीयता थपिँदै जान्छ। नेपालका सन्दर्भमा यहाँको भौगोलिक तथा मौसमजन्य विविधता नै कृषि उत्पादनका दृष्टिले अत्यन्त अनुकूल मानिन्छ। नेपाली धरतीको उर्वरता र नेपाली जनशक्तिको लगनशीलताका कारण यहाँ कृषिजन्य वस्तुको उत्पादन तथा व्यवस्थापनलाई आशालाग्दो किसिमबाट हेर्ने गरिन्छ। होचो भूभागदेखि विश्वकै अग्लो भूभागबाट समेत कृषिजन्य वस्तु उत्पादन गराउन सक्नु नेपालका लागि गौरवको विषय हो। यहाँका हरेक भूभागमा कुनै न कुनै प्रकारको खाद्यान्न तथा जडीबुटी एवं वनस्पति उत्पादन हुन्छ। अत कृषि व्यवसायका दृष्टिले नेपाल उपयुक्त मुलुक हो। त्यसैले नेपाललाई कृषि प्रधान मुलुक समेत भनिन्छ। यो थियो सुनाइ पाठ नम्बर 14, कृषिको महत्व। अब सुनाइ पाठ नम्बर 15, सिरुवा पर्व।
पूर्वी नेपाल राजवंशी, धिमाल, सन्थाल, ताजपुरिया आदि जातिको प्राचीन थाप थलो हो। उनीहरू विशेष गरी झापा, मोरङ र सुनसरी जिल्लामा परापूर्व कालदेखि बसोबास गर्दै आएका छन्। उनीहरूका मौलिक सभ्यता, भाषा र रीतिरिवाज छन्। पूर्वी नेपालका केही आदिवासीको प्रमुख पर्व सिरुवा हो। यी जातिले नववर्षको उपलक्ष्यमा सिरुवा पर्व मनाउँछन्। प्रकृति पूजकहरूले यस पर्वमा ग्रामस्थान, बोटबिरुवा र माटाको पूजाआजा गरी एक आपसमा प्रगति र समृद्धिको शुभकामना आदान प्रदान गर्छन्। उनीहरू खेतीपाती वृद्धिको कामना गर्छन्। सिरुवा पर्वमा टिस्टा बुढीको नाममा टिस्टा नदीको पनि पूजा गर्ने गरिन्छ। चैत्र मसान्तका दिन फरक फरक 7 किसिमका तरकारी पकाएर नववर्षका दिन खाने चलन छ। उनीहरूले नववर्षका दिन पवित्र वस्त्र लगाउँछन्। यो पर्व पानी, हिलो र रङ छ्यापेर हर्षोल्लासका साथ मनाउने गरिन्छ। पर्वको पहिलो दिन पानी सिरुवा, दोस्रो दिन कात सिरुवा र तेस्रो दिन रङ सिरुवा मनाइन्छ। प्रत्येक वर्षको वैशाख 1 गते मोरङको सुनवर्षीमा ठूलो मेला लाग्छ। यो पर्वमा मनोकांक्षा पूरा होस् भनी भाकल गर्नेहरूले भाकल बुझाउने चलन छ। सिरुवा पर्वमा हाट पर्ने र नाचगान गर्ने गरिन्छ। सिरुवा पर्वले मौलिक सांस्कृतिक पहिचानलाई निरन्तरता दिएको छ। यो थियो सुनाइ पाठ नम्बर 15, सिरुवा पर्व। अब सुनाइ पाठ नम्बर 16, संचार माध्यमको प्रयोग। एक ठाउँको सूचना अर्को ठाउँसम्म पुर्याउने कार्य नै संचार हो। यस्तो सूचना कुनै व्यक्ति, समाज वा घटनासँग सम्बन्धित हुन्छ। एक ठाउँको सूचना अर्को ठाउँसम्म पुर्याउनका लागि विभिन्न संचार माध्यमको प्रयोग गरिन्छ। Radio, television, mobile, telephone, email, Facebook र पत्र पत्रिका आदि सबैभन्दा बढी प्रयोग हुने माध्यम हुन्। यस्ता माध्यमबाट औपचारिक तथा अनौपचारिक जुनसुकै किसिमबाट भए पनि बोलेर, लेखेर तथा एक अर्कालाई हेर्दै कुराकानी समेत गर्न सकिन्छ। सामान्य किसिमका विषयवस्तुको आदान प्रदानका लागि होस् वा उच्च स्तरीय शैक्षिक सामग्रीको उपयोगका लागि होस्, यस्ता माध्यम प्रयोगमा ल्याइन्छन्। ठूला ठूला सभा, सम्मेलन तथा गोष्ठीका लागि पनि आधुनिक प्रविधिको उपयोग गर्न सकिन्छ। Google Meet, Zoom, Team, Messenger आदि इन्टरनेटका माध्यमबाट सञ्चालन गरिने विभिन्न विधि प्रविधि संचार जगतका लागि वैज्ञानिक वरदान मानिन्छन्। यसै कारण पनि आजको विश्व निकै साँगुरिएको छ, अर्थात् जो जतिसुकै टाढा भए पनि नजिकै रहे सरह हुँदै गएको छ। कहाँ परेवा लगायत चराको प्रयोगसँगै थालनी गरिएको सूचना आदान प्रदान गर्ने प्रारम्भिक युग र कहाँ विश्वलाई नै नजिकै राखे चाहिँ आपसमा आम्ने सामने भएर कुराकानी गर्ने आधुनिक वैज्ञानिक युग। कति चाँडै संसार जगतले फड्को मारिरहेको छ। अब त हुँदा हुँदा विश्व ब्रह्माण्ड लगायत अन्य उपग्रहका गतिविधि पनि मानिसले यही धरातलमा बसी बसी थाहा पाउन सक्ने प्रविधिको विकास भइसकेको छ। तसर्थ सूचना तथा संचार जगतमा ऐतिहासिक क्रान्तिकारी परिवर्तन हुँदै गएको कुरा हामी सबैले स्वीकार्नै पर्छ। यो थियो सुनाइ पाठ नम्बर 16, संचार माध्यमको प्रयोग। अब अन्तिम सुनाइ पाठ, सुनाइ पाठ नम्बर 17, पञ्चतन्त्र कथाको परिचय। पञ्चतन्त्र कथाको रचना आजभन्दा करिब 2000 वर्ष पहिले भएको मानिन्छ। त्यस समयमा अमर शक्ति नाम गरेका राजा शासन गर्थे। उनका 3 जना छोरा थिए। ती तीनैजना अत्यन्त मूर्ख र अहंकारी थिए। तीमध्ये जेठाको नाम बहुशक्ति, माइलाको नाम उग्रशक्ति र कान्छाको नाम अनन्त शक्ति थियो। तिनलाई राजाले सही मार्गमा ल्याउन नसकेपछि तिनको शिक्षा दीक्षाका लागि सबै शास्त्रका ज्ञाता विष्णु शर्मा नाम गरेका प्रकाण्ड विद्वानलाई जिम्मा दिए। ती राजकुमारलाई व्यावहारिक शिक्षा दिन नीतिशास्त्रसँग सम्बन्धित कथा सुनाए। ती कथाका पात्रका रूपमा पशु, पंक्षी आदि समावेश गरिएको थियो। ती पात्रले कथामा मानवले जस्तै संवाद गर्ने र व्यवहार गर्ने भूमिका निर्वाह गरेका छन्। ती पात्रका माध्यमबाट के उचित के अनुचित हो भन्ने विषयको व्यावहारिक ज्ञान कथाबाट दिएको छ। ती कथा बालमैत्री र मनोरञ्जनात्मक पनि छन्। शिक्षा दीक्षा पूरा भएपछि राजकुमारको व्यवहारमा पनि सकारात्मक परिवर्तन आयो। यसबाट गुरु विष्णु शर्मा प्रभावित भएर ती कथालाई सङ्कलन गरी पञ्चतन्त्रका कथा नाम दिएका थिए। ती कथा आज पनि त्यत्तिकै सान्दर्भिक, प्रेरणादायी र मनोरञ्जनात्मक छन्। बालबालिका आज पनि ती कथा खोजी खोजी पढ्न मन पराउँछन् र ती कथा पढ्दा खुसी हुन्छन्। त्यसबाट व्यावहारिक रूपमा नै नैतिक ज्ञान र सिपका कुरा सिक्छन्। यो थियो कक्षा 8 को सुनाइ पाठ नम्बर 17 पञ्चतन्त्र कथाको परिचय। यी 17वटा सुनाइ पाठहरू तपाईलाई कस्तो लाग्यो? तपाईको दिन शुभ रहोस्। धन्यवाद।